कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई स्वागतपूर्वक प्रणाम छ। नमो नमः। सबैमा प्रणाम। श्रीमद्भागवतको पाँचौं स्कन्धमा हामी छौँ। पाँचौं स्कन्धलाई खोल्नुहोला। 25औं अध्यायमा छौँ। 9वटा श्लोकहरू हामीले आवृत्ति गरिसकेका छौँ। भगवान अनन्तको महिमालाई नारदजीले वर्णन गर्नुभएको छ भन्नेवाला प्रसङ्ग आइपुगेको छ। तुम्बुरु नाम गरेका गन्धर्वका साथमा देवर्षि नारदजीले ब्रह्माजीको सभामा जुन भगवानको महिमा वर्णन गर्नुभएको छ त्यसको यहाँ वर्णन छ। भगवानका कृपा बिना भगवानलाई जान्न सकिँदैन। यो 9वां श्लोकमा यो प्रसङ्ग चलिरहेको छ। अनि उनै परमात्माका द्वारा यो सारा संसार प्रकाशित भएको छ। अब हेरौँ, यही सब गाथाका बीचमा 10 नम्बर श्लोकलाई हामीले पढौँ, आवृत्ति गरौँ अनि यसको भावलाई पनि बुझ्ने प्रयास हामीले गरौँला। 10 नम्बर श्लोक। मूर्तिं नः पुरु कृपया बभार सत्वं संशुद्धं सदसदिदं विभाति तत्र यल्लीलां मृगपतिराददे नवद्या मा दातुं स्वजनमनांस्युदार वीर्यः।
अब उनै परमात्मालाई हामी नमस्कार गर्दछौँ जसबाट यो सारा संसार प्रकाशित भइरहेको छ। भगवान संकर्षण देवले जब हामीमाथि कृपा गर्नुहुन्छ त्यस बेला शुद्ध सत्वमय स्वरूपलाई भगवानले धारण गर्नुहुन्छ। मुमुक्षु जनहरू कसरी सेवन गर्दछन्? यसमा यो बताइयो कि जसमा यो संसार कार्य रूपमा र स्वयमेव कारण रूपमा यो संसार देखिएको छ। हामी भक्तहरूमाथि भगवानले कृपा गरिराख्नुहुन्छ अनि यसैका लागि अनेक प्रकारका उदारपूर्ण लीलाहरू भगवानका देखिन्छन्। अनि यी कामना गर्नेवालाका पनि कामनालाई पूर्ण गरिदिनेवाला यस प्रकारका शुद्ध सत्वमय स्वरूपवाला भगवान हुनुहुन्छ। यही वर्णन छ 10 नम्बरमा। आउँ यसैको अर्थलाई जान्ने प्रयास हामी गरौँ। मूर्तिं नः पुरु कृपया बभार सत्वं। मूर्ति, मूर्ति शब्द हो स्वरूपलाई, नः भन्नाले हामीहरूका लागि, भक्तहरूका लागि, अनि भक्तहरूमाथि पुरु कृपया एकदमै ज्यादै कृपा गर्नका लागि या कृपा गरेर नै हामीहरूका लागि बभार सत्वम मूर्ति, बभार जसले धारण गर्नुभएको छ सत्वम मूर्ति, एकदमै सत्वात्मक स्वरूपवाला मूर्ति स्वरूप जसले धारण गर्नुभएको छ। त्यो स्वरूप कस्तो छ? संशुद्धम, एकदमै शुद्ध छ, कहीँ पनि कुनै किसिमको दोष छैन। अनि यसै कारणले सदसदिदम विभाति तत्र, तत्र भन्नाले जो भगवान यस प्रकारको मूर्ति हाम्रा लागि सत्वात्मक धारण गर्नुहुन्छ, तत्र विभाति उनैमा यो देखिन्छ, प्रकाशित हुन्छ। उनै भगवान संकर्षणमा यो सब देखिन्छ। के देखिन्छ? सदसद इदम, इदम भन्नाले यो संसार, यो जगत कस्तो? सत असत स्वरूप, सत स्वरूप असत स्वरूप, जड स्वरूप चेतन स्वरूप, स्थूल स्वरूप सूक्ष्म स्वरूप, यस प्रकारको स्थावर जंगम, यो सब प्रकारको यो इदम भन्नाले यो संसार जसमा प्रकाशित भइरहेको छ। यहाँ शब्द छ है तत्र विभाति, हैन, जसमा या तत्र उनैमा इदम विभाति यो संसार प्रकाशित भएको छ। यहाँ जुन रूपमा पनि भन्नुहोस्, अनि यो संसारका कारण पनि उहाँ नै हुनुहुन्छ, अनि यो संसार जो कार्य रूप छ कार्य रूप पनि उहाँ नै हुनुहुन्छ। यल्लीलाम, यल्लीलाम जसको यो लीला हो, लीला भन्नाले एक किसिमको खेल गरेको जस्तो, आफ्नो आनन्दका लागि गरेको जस्तो। यल्लीलाम यो जो लीला हो, यो लीलालाई के भनियो? मृगपति आददे। अब सिंहका जस्तै, मृगवती भन्छ सिंहका जस्तै। अब जस्तै सिंह भन्नाले वनको स्वामी छ, यस्तै यो सारा सृष्टि पनि वन हो, अनि यसका स्वामी भगवान हुनुहुन्छ। उहाँले यल्लीलाम लीला गर्नुहुन्छ, पवित्र लीला गर्नुहुन्छ। मृगपति आददे, आददे उहाँले लीलालाई स्वीकार गर्नुभयो, ग्रहण गर्नुभयो। अनवद्याम आदातुम, के गर्न?
अनवद्याम, यो कस्तो हो लीला, यो पवित्र हो, अनवद्य हो, निन्दनीय यो होइन, पवित्र लीला भगवानले गर्नुहुन्छ। आदातुम, यो दिन या आकर्षित गर्न, स्वजन मनांसी उदार वीर्य, भगवान कस्तो हुनुहुन्छ? उदार वीर्य, एकदमै उदार बलवाला, ज्यादै ठुलो बलवाला, सामर्थ्यवाला। यस प्रकारका भगवानले सिंहका जस्तै स्वजन मनांसी आदातुम, स्वजन भन्नाले आफ्ना भक्तहरूका मनांसी मनलाई आदातुम आकर्षित गर्न यो सबै पवित्र लीलालाई भगवानले गर्नुहुन्छ। यस प्रकारको यहाँनिर वर्णन गरिएको छ। आउनुस् 11वां श्लोकलाई हामी हेरौँ। यन्नाम श्रुतमनुकीर्तयेदकस्मात् दार्तो वा यदि पतितः प्रलम्भनाद् वा हन्त्यं सपदि नृणामशेषमन्यं कं शेषाद् भगवत आश्रयेन्मुमुक्षुः। हन्त्यं सपदि नृणामशेषमन्यं कं शेषाद् भगवत आश्रयेन्मुमुक्षु। अनि भगवानको नामलाई यदि कुनै प्रकारले पनि उच्चारण गरियो भने यो नाम पवित्र हुन्छ अनि जसले सुन्यो त्यसका पाप नष्ट भएर जान्छन्। यस्ता भगवानको नाम चिन्तनलाई छोडेर मोक्षको जसले इच्छा गरेको छ त्यो व्यक्तिले अन्य कसको आश्रय लेला, यो भाव यो श्लोकमा रहेको छ। अर्थात् भगवानको नाम एकपटक उच्चारण गरिदिनाले जसको मुक्ति सम्भव छ, यसलाई छोडेर अन्य कसको नाम ग्रहण गर्ला। अनि भगवानले त कृपापूर्वक यो शरीर धारण गर्नुहुन्छ अनि भगवानका अनेक प्रकारका उदार लीलाहरू रहेका छन्। त नारदजीले दोबारा के भन्नुहुन्छ भने एकदम महापातकी भन्दा पनि पातकी, एकदमै ज्यादा पातकी व्यक्ति पनि छ, तर एकपटक नाम उच्चारण गर्छ भने शुद्ध भएर जान्छ। अनि कहीँ अरू छोड्नुहोस्, व्यङ्गैमा पनि अरूबाट कहीँ यस प्रकारको नाम सुनेको छ भने पनि पापहरू शीघ्र नष्ट हुन्छन्। अब यस्ता भगवानको आश्रय ग्रहण गर्नु पर्दछ, शरण ग्रहण गर्नु पर्दछ। यन्नाम श्रुतमनुकीर्तयेदकस्मात् आर्तो वा यदि पतितः प्रलम्भनाद् वा। अब हेर्नुहोस् है, एउटा त नाम लिनु भइहाल्यो, अरे एउटा भयो कि नाम त्यत्तिकै उच्चारण भएका छन् जानेर विधिले होइन, तर पनि त्यो लाभ प्राप्त गर्दछ। यन्नाम श्रुतम, जुन भगवानको नाम श्रुतम अरूले बोलिरहेका छन्, उच्चारण गरिरहेका छन्, हामीले सुन्यौँ मात्र पनि, सुन्यौँ एउटा कुरा भयो। अनुकीर्तये, यदि कहीँबाट आफूले पनि त्यही नामको उच्चारण गर्यो भने, कसैबाट सुन्यो हैन, भगवान नामको श्रवण गर्यो अनि त्यसै नामको कीर्तन यदि गर्दछ भने, कीर्तयेत् अकस्मात् आर्तो वा, अकस्मात् एक्कासी कहीँ नाम सुन्यो, कहीँ सुन्नेवाला सत्सङ्गमा गएको छैन, तर भगवानको नाम कहीँबाट सुनियो अनि सुनेपछि भगवानको नामको कीर्तिको गान गर्दछ। अकस्मात एक्कासी भए पनि आर्तो वा यदि पतितः, कोही दुखी व्यक्ति छ, आर्त भन्नाले दुखी, जो भित्रैदेखि दुखी छ, या कोही पतित छ, पतित भन्नाले आफ्नो वर्ण व्यवस्थाबाट, आफ्नो सदाचारबाट, आफ्नो वर्णाश्रम जो पनि धर्म छ त्यसबाट त्यसलाई नगरेर पतित भएको कुनै व्यक्ति छ भने यदि त्यसले पनि नामको श्रवण कीर्तन गर्दछ भने, अनि यसमा एउटा शब्द अन्य जोडिदिएको छ, प्रलम्बनादवा। प्रलम्बन भन्नेवाला शब्द हो एक्कासी ख्याल ख्यालमै कसैले हाँसी खेली गर्दा गर्दै भनौँ न, हैन, उपहासका रूपमा नै यदि कसैले भगवानको नामलाई ग्रहण गर्दछ भने हन्त्यङ्ह, हन्ति अङ्ह, अङ्ह शब्द जो छ त्यसका सम्पूर्ण पापहरू हन्ति, त्यो नामको उच्चारणले, नामको कीर्तनले जसरी भए पनि त्यो व्यक्ति सुन्नेवाला लिनेवाला जस्तो भए पनि अङ्ह हन्ति, अङ्ह भनेको पापलाई नाश गरिदिन्छ। कब नाश गरिदिन्छ? जुन बेला सुन्यो त्यसै बेला। सपदी, सपदी भने तत्काल नै, चाँडै नै, त्यसै बेला तुरन्तै त्यो पापलाई नाश गरिदिन्छ। कसको पापलाई? नृणाम, सुन्नेवाला मानिसको, उच्चारण गर्नेवाला मानिसको। अनि कति पाप नाश गरिदिन्छ? अशेषम, केही बाँकी राख्दैन। अर्थात् अशेषम पापम सपदि हन्ते, यो केही बाँकी नराखिकन, अशेषम भन्नाले सम्पूर्णम, भयभरका जति पाप त्यसमा छन् ती सबै पापलाई तुरन्तै नाश गरिदिन्छ। यस प्रकार भगवानको नामको महिमा छ। तब यहाँनिर भनियो कम शेषाद भगवत आश्रये मुमुक्षु। कम शेषाद भगवत, अब यस्तै यस प्रकारका शेष भगवानबाट, शेषाद भन्नाले शेष भगवानबाट, भगवत भगवानदेखि अन्य कम कसलाई मुमुक्षु आश्रयत, मुमुक्षुजनले जो मुक्त हुने इच्छा जसले राख्दछ, यस्तो भगवान सङ्कर्षणलाई छोडेर, अनन्तलाई छोडेर, शेष भगवानलाई छोडेर कम आश्रयेत कसको आश्रय लिन सक्दछ? अर्थात् अन्य कसैको आश्रय लिनुको के आवश्यकता? जो भगवान यस्ता जसले एकपटक नाम सुनेको छ, नाम लिएको छ, चाहे त्यो पतित होस्, चाहे त्यो व्यङ्गमा नै किन लिइराखेको होस्, यदि श्रवण कीर्तन गर्छ भने यस्ता नाम लिनेवाला व्यक्तिको पापलाई तुरन्तै नाश गरिदिन्छन्। यस्ता भगवानको आश्रय लिनुभन्दा अरू कहाँ जाला? अर्थात् कहीँ जाँदैन, कसैको आश्रय लिँदैन। यस्तै भगवान अनन्तको आश्रयलाई सबैले ग्रहण गर्दछन्। मूर्धन्यर्पितमणुवत् सहस्रमूर्धो भूगोलं सगिरिसरित समुद्रसत्त्वम् आनन्त्यादनिमित विक्रमस्य भूम्नः को वीर्याण्यधिगणयेत् सहस्र जिह्वा। यो संसार पर्वतहरूले नदीहरूले, समुद्रले, अनेक प्रकारका स्थावर जङ्गम प्राणीहरूले यो भरिएको संसार छ। अनि यस्तै यो संसार यो विभिन्न जसले भरिएको छ, उनै हजारौं शिर भएका भगवान सङ्कर्षणलाई यो पृथ्वी कस्तोमा अड्केको छ, अडेको छ भने एउटा शिरमा सानो अणुका समेत अडेको छ, रहेको छ। भगवान सङ्कर्षण अनन्त हुनुहुन्छ। अनि अनन्तका बारेमा भनिन्छ सबै कुरा अनन्त छ, केही वर्णन गर्न सकिँदैन, पराक्रमको वर्णन गर्न सकिँदैन। हजार जिब्रो भएको व्यक्तिले पनि भगवानको पराक्रम कस्तो छ भनेर वर्णन गर्न सक्दैन। यस प्रकारको कुरा भनिएको छ। अब यहाँ संसार हेरौँ त कति ठुलो छ, पहाडहरू छन्, समुद्र छन्, सारा भूमण्डल छ। त भगवानका हजारौं शिरमध्ये एक शिरमाथि एउटा कणका समान यो राखिएको छ। अब यहाँनिर बताइयो कि हजारौं मुख भएको यदि कोही व्यक्ति छ, हजारौं मुखले पनि भगवानको प्रशंसा गर्न थाल्यो, भगवानको पराक्रमको गणना गर्न थाले पनि गर्न सक्दैन। यसैलाई हेरौँ है, 12 नम्बरमा हामी हेरौँ। मूर्धन्यर्पितमणुवत सहस्रमूर्ध्नो, मूर्धनि अर्पित अणुवत। मूर्धनि भनेको जसको एउटा शिरमाथि, ठिक छ। मूर्धनि प्रारम्भबाट हेर्नुहोस् है, मैले अगाडि पछाडिको अर्थ गर्दिनँ। यसमा के हुन्छ भने हजुरलाई अलमल पर्छ, त्यसैले प्रारम्भदेखि हेरेर जानुस्। मूर्धनीको अर्थ भयो एउटा शिरमाथि, अर्पितम अणुवत, अणुवत अर्पितम, अणुवत भन्नाले एउटा सानो अणुका बराबर, एउटा धुलाको कण बराबर सम्झनु। त्यसरी अर्पितम जो रहेको छ, के रहेको छ यो संसार अगाडि आउँछ भूगोलम, यो सम्पूर्ण ब्रह्माण्ड जसका एउटा शिरमाथि अणुका जस्तै बसेको छ। कस्ताका माथि? सहस्रमूर्ध्नो, सहस्र भनेको हजारौं, मूर्धना भए भनेको शिर भएका जो भगवान सङ्कर्षण हुनुहुन्छ, अनन्त भगवान हुनुहुन्छ, यो सम्पूर्ण भूगोल, यो सम्पूर्ण ब्रह्माण्ड जसका एक शिरमाथि अणुका जस्तै बसेको छ, अडेको छ, रहेको छ। अनि यो सबै, अब त्यो अणु भन्नु होला, अणु त शेषनागजीका लागि अणु जस्तो लाग्यो। अनि त्यसमा यसो होइन कि केही अरू पहाड आदि छैनन्, सब छन्। सगिरी सरित समुद्र सत्व, सगिरी पर्वतहरू रहेका छन्, नदीहरू सब छन्, जति देखिने वाला, समुद्र सत्वम, समुद्र सहितका जति प्राणीहरू रहेका छन्, सबैले युक्त भएको यो ब्रह्माण्ड सङ्कर्षण भगवानका एउटा शिरमा अणुका जस्तै रहेको छ। आनन्त्यादनिमित विक्रमस्य, आनन्त्यात न अन्त्यात, जसको अन्त छैन, आनन्त्यात जसको अन्त छैन, अनि अनिमित विक्रमस्य, अनि जसको विक्रम भन्नाले पराक्रम, शक्ति, बल कस्तो छ, अनिमित, एउटा निश्चित छैन, अपरिमेय छ, हामीले त्यसलाई जान्न सक्दैनौँ, यति छ भन्ने जान्न सक्दैनौँ। अपरिमित शक्ति भएका जसको अन्त छैन, यस प्रकारका भूम्न सम्पूर्णमा व्याप्त रहेका परमात्माको जो शक्ति छ, बल छ, को वीर्याणि अधिगणयेत्, यस्ता भगवानको, अब जसको शक्तिका बारेमा यहाँनिर बताइयो अपरिमित, अनिमित छ नि, त्यसैलाई अपरिमित सम्झनु, अपरिमित जसको मापन गर्न सकिँदैन, अपरिमेय शक्ति भएका यस्ता भगवानको वीर्याणी बललाई, शक्तिलाई को गणयेत, को अधिगणयेत, कसले सम्पूर्ण रूपमा गणना गर्न सक्छ र? अरे सहस्र जिह्वा को अधिगणयेत, अरू त कुरा छोडिदिनुस्, हजार जिब्रो भएको व्यक्ति कोही छ, कह कोही छ भने त्यसले के गणना गर्न सक्ला? अर्थात् भगवानको शक्तिका बारेमा कसैले पनि बखान गर्न सक्दैन, वर्णन गर्न सक्दैन। 13वां श्लोकलाई पढौँ। एवं प्रभावो भगवान अनन्तो दुरन्त वीर्यो रुगुणानुभावः मूले रसायाः स्थित आत्मतन्त्रो यो लीलयाक्षांस्ततये बिभर्ति। यो लीलयाक्ष्मां स्थितये बिभर्ति। माथि भनियो कि भगवानको शक्तिलाई कसैले गणना गर्न सक्दैन। शक्ति किन? शक्तिलाई, ज्ञानलाई, भगवानको गुणलाई, भगवानको प्रभाव कति छ, भगवानको तेज कति छ, यो कुनै एउटा कुरा पनि यस प्रकारको प्रभाव आदिलाई जो असीमित छ यसलाई जान्न कसैले सक्दैन। अनि यस्ता भगवान यति शक्तिशाली भएर कहाँ बस्नुहुन्छ? यी सात लोकका बारेमा बताइयो। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, सातौं पाताल, यसका मुनि यहाँ बस्नुहुन्छ। यी सातै लोकका मुनि बस्नुहुन्छ। पृथ्वीको फेदमा बस्नुहुन्छ, पातालमा बस्नुहुन्छ, रसातलको मुनि बस्नुहुन्छ। अनि आफ्नो महिमाका द्वारा लीलापूर्वक यो सम्पूर्ण पृथ्वीलाई भगवानले त्यहीँबाट धारण गरिराख्नु भएको छ। यो भाव हो 13 नम्बरको श्लोकको। एवं प्रभावो, यस प्रकारका प्रभाव भएका अनन्त भगवान सङ्कर्षण भगवान, जसका बारेमा बताइयो हजारौं मुखवाला भए पनि त्यसले पनि वर्णन गर्न सक्दैन। यस प्रकारका भगवान अनन्त, अनन्त भगवान। दुरन्त वीर्यो रुगणानुभाव, दुरन्त वीर्य एकदमै ज्यादा अनन्त बल भएका, उरु गुणानुभाव धेरै गुण आदि भएका, गुणमा ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य यी सबलाई यहाँ जोडिन्छ। भगवान भनेपछि भग शब्दका जो छवटा अर्थ आउँछन् त्यसलाई लिइन्छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः, ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान वैराग्य योश्चैव षण्णाम भग इति ऋण। ज्ञान र वैराग्य यी सबैलाई, यी छवटा कुरालाई भग भनेर भनेको हुन्छ। तब जहाँ भगवान भन्ने शब्द आउँछ, भगवान भन्दाखेरि यही अनन्त शक्ति भएका, अनन्त बल भएका, अनन्त ज्ञान भएका, अनन्त वैराग्य भएका, अनन्त ऐश्वर्य भएका, अनन्त श्री भएका, अनन्त लक्ष्मी भएका, यस प्रकारको इत्यादि गुणले युक्त भएका भगवान भनेर सम्झनु पर्दछ। यस्ता अनन्त भगवान मूले रसाया स्थित आत्मतन्त्रो, आत्मतन्त्र स्वतन्त्र हुनुहुन्छ, परतन्त्र होइन, अर्काका द्वारा बाँच्नु भएको छैन, आफैमा शक्ति छ। अनि यस्ता भगवान मूले रसायाः स्थितः, यहाँ मूलमा, के को मूलमा? रसाया मूलम, यो रसातलको मूलमा पातालमा भगवान आत्मतन्त्रो स्थितः, स्वतन्त्र भएर स्थित हुनुभएको छ। यो लीलया क्ष्माम, यो लीलया जसले लीलाका द्वारा, लीला भन्नाले एकदमै खेल खेलमा सजिलैसँग, क्ष्माम यो पृथ्वीलाई स्थित यो जगतको स्थितिका लागि पालनका लागि विभर्ति धारण गरिरहनुहुन्छ। त सम्पूर्ण लोकहरूको स्थितिका लागि भगवानले लीलाले नै यो पृथ्वीलाई धारण गरिराख्नु भएको छ। यस प्रकारका अनन्त भगवानको महिमा छ। अब 14वालाई हेरौँ। एता ह्येवेह नृभिरुपगन्तव्या गतयो यथा कर्म विनिर्मिता यथोपदेशमनुवर्णिता कामान् कामयमानैः। अब यसै प्रकारले मानिसहरूलाई अनेक प्रकारका फलमा प्राप्त हुनेवाला आ आफ्नो कर्म गरे अनुसारका गति पनि यसैमा रहेका छन्। अनि जति मैले यी सम्पूर्णका बारेमा जानेको छु त्यो मैले बताएँ भनेर यहाँनिर सुखदेवजी महाराज भन्दै हुनुहुन्छ। अनि यही गान नारदजी गाइराख्नु भएको छ। एता ह्येवेह, एता हि एव इह, कति शब्द छन्? एता हि एव इह, एता भन्नाले यति नै, हि निश्चय पनि, एव नै, इह भन्नाले यस लोकमा, नृभिरुपगन्तव्या, नृभि मानिसहरूका द्वारा, उपगन्तव्या भन्नाले उनको नजिक जाने योग्य अर्थात् प्राप्त गर्ने योग्य, मानिसहरूले प्राप्त गर्ने योग्य गतयः गतिहरूको बारेमा यथा कर्म विनिर्मिता आ आफ्ना कर्मका अनुसारले त्यस्तै गति उनीहरूको बन्दछ। जस्ता कर्म गरेका छन् त्यो गतिको भोगका लागि त्यस्तै गति बन्दछ। यथा कर्म विनिर्मिता आफ्नै कर्मका अनुसारले बनेका, यथोपदेशम अनुवर्णिता, यथोपदेशम जसो मैले आफ्ना गुरुहरूका मुखबाट उपदेश सुने त्यस्तै अनुवर्णिता मैले पनि बताए। कामान कामयमानैः, कामान कामयमानैः, कामान अनि यो संसारका कामनाहरूलाई कामयमानै चाहनेवाला मानिसहरूका द्वारा जो प्राप्त गर्ने योग्य छ आफ्ना कर्म अनुसारका रचिएका गतिहरूको जति कुरा थियो मैले यहाँ बताए। त यहाँ सुखदेवजी महाराज राजा परीक्षितलाई यो 25औं अध्यायको अन्तिममा यहाँ भन्नुहुन्छ, यो विभिन्न गतिहरू व्यक्तिका रहेका छन् अनि अब तिमीलाई के सुन्ने इच्छा छ ल भन भनेर यहाँ 15औं श्लोकमा भन्दै हुनुहुन्छ। 15औं श्लोकलाई हेर्नुहोस्। एतावतीर्हि राजन पुंसः प्रवृत्ति लक्षणस्य धर्मस्य विपाकगतय उच्चावचा विसदृशा यथा प्रश्नं व्याचख्ये किमन्यद् कथयाम इति। एतावतीरिहि, एतावती यति नै हो, हि निश्चय पनि, जो तिमीले सोध्यौ त्यो कुरा यति नै हो। हे राजन, राजन भन्नाले हे राजा परीक्षित, पुंसः प्रवृत्ति लक्षणस्य, यो संसारमा विभिन्न कर्ममा प्रवृत्त हुनेवाला प्रवृत्ति लक्षणस्य, प्रवृत्त हुनेवाला प्रवृत्ति लक्षण रूप पुंस भन्नाले मानिसहरूको धर्मस्य विपाक गतय, धर्मस्य धर्मको, उसले आफूले गरेको जो धर्म छ, धर्म कर्मका अनुसारले हुन्छ, अनि जो धर्म छ, जो कर्म छ, अनि त्यसका कर्मको फल त प्राप्त गर्नु पर्यो। यहाँ विपाक गतय, त्यो धर्म कर्मको पनि जो परिणाम छ, जो फल प्राप्त हुने हो, ती फलका गतिहरू उच्चा वचाह, कहीँ उच्च लोक प्राप्त होला, कहीँ अवचाह निम्न लोक प्राप्त होला, कहीँ स्वर्गादि प्राप्त होला, कहीँ नरकादि प्राप्त होला, कहीँ पाताल आदि लोक प्राप्त होला। विसदृशाः, सबैका लागि एकै प्रकारको भनिएको छ भन्ने चाहिँ छैन। विसदृशाः भन्नाले यी सब फरक फरक छन्, यी सब अलग अलग छन्, भिन्न भिन्न छन्। यसका बारेमा यथा प्रश्नम व्याचख्ये, तपाईले जो प्रश्न गर्नुभएको थियो, प्रश्न गरे अनुसारको मैले व्याचख्ये, मैले यसको वर्णन गरे। किमन्यत, अब म अरू के कथयाम इति, अब म अरू के तिमीलाई बतामु इति। यस प्रकारले अरू केही सुन्ने इच्छा भए त्यसलाई भन्नुहोस्। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे भूविवर विद्युवर्णनं नाम पञ्चविंशो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ षड्विंशोऽध्यायः। षड्विंश 26वां अध्यायको वर्णन गरिन्छ। अब यो अध्यायमा राजाले अनेक प्रकारका प्रश्न सोध्नुहुन्छ। यी अलग अलग गति केमा छ, यस्तो विभिन्नता किन छ, यसका बारेमा जो प्रश्न गर्नुहुन्छ, यसैको उत्तरमा शुकदेवजी महाराजले विभिन्न नरकका गतिहरूको वर्णन गरेको छ। त यो 26वां अध्याय जो यो पाँचौं स्कन्धको अन्तिम अध्याय पनि हो, यसमा 40वटा श्लोक रहेका छन्। लगभग 4 दिनको समय यसले लेला लगभग। त यसलाई ध्यानपूर्वक श्रवण गर्नुहोला। यसैका साथमा यो पाँचौं स्कन्ध पनि समाप्त हुनेछ। यसपछि फेरि अनेक कथानकका रूपमा अनेक प्रकारका ज्ञान दिने उद्देश्यले, भक्ति दिने उद्देश्यले, भगवानमा भक्ति गराउनेवाला अनेक कथानकका सहित विभिन्न प्रसङ्गहरू हजुरहरूले सुन्न पाउनुहुनेछ। 6 नम्बरदेखि छैटौं स्कन्धदेखि। ल आउनुहोस् पहिले पाँचौं स्कन्धको अन्तिम वा षड्विंश अध्याय, यो 26वां अध्यायलाई हामी यसमा सुनौँ। नरकका विभिन्न गतिहरूको वर्णन यसमा गरिएको छ। यसैलाई हेर्नुहोला। राजोवाच, राजो भन्नाले राजा परीक्षितले यस प्रकारले सोध्नुहुन्छ। महर्ष एतद् वैचित्र्यं लोकस्य कथमिति।
कि महाराज हजुरले भन्नुभयो कि यो संसारले प्राप्त गर्नेवाला कर्मफलमा भिन्नता हुन्छ, यो कसरी हुन्छ? महर्ष भनेको महर्षि, हे महर्षि, एतद यो जो कर्मफलमा विचित्रता हुन्छ, वैचित्र्यम भन्नाले विचित्रता, विचित्रताको अर्थ एकै प्रकारको होइन, अलग अलग प्रकारको जो कर्मफल हुन्छ, लोकस्य यो संसारको कर्म गर्नेवाला मानिसको कथमिति यो कसरी हुन्छ, यसलाई बताइदिनुहोस्। लोकमा जो कर्मफल फरक फरक हुन्छ, यो ऊंचा र निम्न स्वर्ग र पाताल आदिका यी गतिहरू हुन्छन्, यो सबै यो कसरी हुन्छ, यसको भाव के हो, यस प्रकारले प्रश्न गर्नुभएको छ। त यहाँ ऋषि रुवाच, ऋषि भन्नाले यहाँ शुकदेवजीले यस प्रकारले भन्नुहुन्छ। हेरिराख्नु छ, 2 नम्बरमा हामी पुग्यौँ। त्रिगुणत्वाद् कर्तुः श्रद्धया कर्म गतयः पृथक विधाः सर्वा एव सर्वस्य तारतम्येन भवन्ति। अब यहाँ अलग अलग प्रकारका गुणहरूका अनुसारले श्रद्धा हुन्छ, कर्म हुन्छ। कहीँ सत्व गुण रहेको छ, कहीँ राजस गुण रहेको छ, कहीँ तामस गुण रहेको छ। त यसैका अनुसारले व्यक्तिले आफ्नो प्रारब्धका अनुसारले वा गरेका अनुसारले कर्म गरिरहेका हुन्छन्। त यहाँ मुख्य रूपमा श्रद्धा भेदका कारणले श्रद्धा भेद भयो, भावमा भेद भयो, त्यसका कारणले त्यसको फल पनि सुख दुःख आदिमा भेद भयो। यही कुरालाई यहाँ बताउँदै हुन्। कति ठुलो कुरा छ। हामीले कुनै कर्म गर्दाखेरि कुन गुणलाई आधारित बनाएर गर्छौँ, त्यसको फलमा पनि असर पर्ने रहेछ। यसलाई हेरौँ है त। त्रिगुणत्वात्, अब यी तीन गुण हुन्छन् है, प्रकृतिका तीन गुण हुन्छन्। यसलाई सत्वगुण, रजोगुण, तमोगुण भनेको छ। यी तीन गुणका कारणले कर्तुः जो कर्म गर्नेवाला जो व्यक्ति हो, श्रद्धया, अब उसको जो श्रद्धाको कारण पनि माथि त्रिगुणत्वात् भनेको छ, तीन गुणवाला भएका कारणले श्रद्धा पनि कस्तो भयो, सात्विक, राजस र तामस श्रद्धा भयो। त यसै प्रकारले गरिएका कर्मगतयः, कर्मजन्य गतिहरू पनि, कर्मबाट जो पनि सात्विक रूपमा, राजसिक रूपमा, तामसिक रूपमा जे कर्म गर्यो त्यसका जो गतिहरू छन्, गति पनि सात्विक, राजस, तामस रूपले जो श्रद्धाका अनुसारले कर्म गर्यो यसका अनुसारले कर्मका गतिहरू पनि पृथक विधा, यी पृथक पृथक रहेका छन्, फरक फरक रहेका छन्। एकै नासका कर्मका गति हुँदैनन्। ठिक छ। अनि पृथक विधा, यी पृथक छन्, अलग अलग छन्। सर्वा एव सर्वस्य तारतम्येन भवन्ति। अब भिन्न भिन्न गतिहरू रहेका छन्, तर यी गतिहरूमा पनि यी पृथक विधा अलग अलग प्रकारका भए पनि सर्वा एव यी सबै गतिहरू जति पनि छन्, सर्वस्य यी कर्मकर्ताको, कर्मलाई गर्नेवालाको या सबैले तारतम्येन भवन्ति। अब कहीँ सात्विक कम भयो, राजसिक ज्यादा भयो, तामसिक कम भयो, कहीँ एउटा गुण ज्यादा भयो, यस प्रकारले कम ज्यादा जति पनि हुन्छ आफ्ना तारतम्यका अनुसारले सबै गतिहरू कर्मफलका रूपमा प्राप्त गर्दछन्। अब भनौँ न, सात्विक श्रद्धा गरेको छ भने धर्म गर्छ, धर्म गरेपछि सुख प्राप्त गर्छ। राजस श्रद्धाबाट धर्म र अधर्म गर्छ, त्यसबाट सुख र दुःख प्राप्त गर्दछ। तामस श्रद्धाबाट पाप गर्दछ, पापबाट दुःख प्राप्त गर्दछ, मोह प्राप्त गर्दछ।
यो श्रद्धामा भेद भएका कारणले त्यसको फल पनि सुख दुःख आदिमा भिन्नता हुन्छ। यो यहाँनिर भन्न खोजिएको हो। गीतामा पनि तीन प्रकारको श्रद्धा, श्रद्धात्रय भनेर त्यहाँ दिएको छ। सात्विक, राजस, तामसिक श्रद्धाका साथमा अरू धेरै कुराको पनि तीनै रूपमा वर्णन गरिएको छ। त्यहाँ पनि हेर्नुहोला, श्रवण गर्नुहोला। 3 नम्बरलाई पढौँ। अथेदानीं प्रतिषिद्ध लक्षणस्य धर्मस्य तदैव कर्तुः श्रद्धाया वैसादृश्यात् कर्मफलं विसदृशं भवति या यनाद्य विद्यया कृतकामानां तत्परिणाम लक्षणाः श्रुतयः सहस्रशः प्रवृत्तास्तासां प्राचुर्येणानुवर्णयिष्याम। अब यहाँनिर तेस्रोमा विशेष रूपमा तेस्रो श्लोकमा के बताएको छ भने यी पाप कर्महरू जति पनि छन् शास्त्रमा यिनका लागि निषेध वाक्य छन्, यस्तो नगर्नु भनेर। तर कहीँ तमोगुणको अधिकताका कारणले या अविद्याजन्य कामनाहरूका कारणले नरकादि रूपी जति सृष्टिहरू छन् यी सबैलाई प्राप्त गर्दछ। अनि यो जो अनेक प्रकारका अविद्याका कारणले गरिएका निषिद्ध कर्मरूप कर्मका फलभूत प्राप्त हुनेवाला नारकीय गतिहरू जति पनि छन् यिनको पनि मैले वर्णन गर्नेछु। यहाँनिर नरकको गतिको वर्णन मैले गर्नेछु भनेर यहाँनिर सुखदेवजी भन्दै हुनुहुन्छ। अथेदानीं प्रतिषिद्ध लक्षणस्य अधर्मस्य, अथ इदानीं अहिले यहाँ अब यस प्रकारले प्रतिषिद्ध लक्षणस्य, प्रतिषिद्ध निषिद्ध लक्षणस्य, शास्त्रमा जसलाई नगर्नु भनेर भनेको छ यस प्रकारको अधर्मस्य, यो अधर्मको तथैव कर्तु हो, त्यसै गरिकन तथा एव कर्तु जो गर्नेवाला छ, कर्ता छ, श्रद्धायाः जो श्रद्धामा अलग अलग तलमाथि भइरहन्छ, श्रद्धा पनि अलग अलग किसिमको भइरहन्छ, यस प्रकारले वैसादृश्यात, वैसादृश्यात यसमा सादृश्यता हुँदैन, वैसादृश्य विपरीतता हुन्छ, भिन्न भिन्न भएर जान्छ। यस कारणले कर्मफलम विसदृशम भवति। यो श्रद्धामा भिन्नता भयो भने कर्मको फल पनि विसदृश भएर जान्छ। विसदृश भन्नाले सदृश भन्नाले आफू अनुकूल र यो आफू प्रतिकूल भएर जान्छ, अलग अलग भएर जान्छ। भवति या हि अनाद्य विद्या, जो निश्चय पनि अनाद्य विद्या, अनादि अविद्या, यो अविद्या पनि अनादि हो, प्रारम्भदेखि चलिआएको छ। त यो अनादि अविद्याका कारणले कृतकामानाम, जो कृतकामानाम कामनाहरूलाई गरेर कृतम, जो व्यक्ति कर्ममा प्रवृत्त भएको छ या विभिन्न कामनाहरूका कारणले जो कर्म गरिरहेको हुन्छ, तत्परिणाम लक्षण, त्यस्ता कर्मका अनुसारले त्यो कर्म के भयो, कामना अनुसारले जो कर्म भयो त्यसलाई त्यसमा अधर्म हुन्छ। त्यो अधर्मको मात्रा कति भयो, अधर्मका मात्राका अनुसारले जो फल छ त्यो फललाई परिणाम लक्षण। श्रुतयः सहस्रश, श्रुतयः नरकादि गतिहरू कति छन्? सहस्रशः, हजारौं प्रकारका नरकादि गतिहरू छन्। प्रवृत्ता तासाम, अनि जो प्रवृत्ता जो भगवानद्वारा सिर्जना गरिएका छन्, तासाम त्यस प्रकारका नरकका गतिहरूको पनि तासाम प्राचुर्येण विस्तारपूर्वकले प्रचुरताले अनुवर्णयिष्याम, मैले यसको नरकको गतिको पनि वर्णन गरिन्छ। अब यहाँ प्रमाद भयो, आलस्य भयो। प्रमादद्वारा अधर्मका कारणले जो दुःख प्राप्त हुन्छ या जानाजान गरिएको अधर्मबाट मध्यम दुःख हुन्छ। अब नास्तिक बुद्धिका कारणले गरिएको अधर्मबाट अधिक दुःख हुन्छ। त यहाँनिर कम ज्यादा जो भयो यसको यसै प्रकारले गरिनेवाला प्राप्त हुनेवाला यो नरकादिको वर्णन छ, यसको पनि मैले विस्तारपूर्वक वर्णन गर्नेछु। राजोवाच, राजा परीक्षितले यहाँ प्रश्न गर्नुभएको छ, नरका नाम भगवान किम देश विशेषा अथवा बहिस्त्रिलोक्या आहो स्विदन्तराल इति। राजा परीक्षितले भन्नुहुन्छ, नरका नाम, जो यी नरकका विभिन्न नामहरू छन्, हे भगवान, हे सुखदेवजी महाराज, किम देश विशेषा, के यो देश विशेष हुन्? यही पृथ्वीमा कहीँ देश हुन् यो नरक भन्नेवाला? देश भन्नाले कुनै स्थान विशेष हो कि अथवा बहिस्त्रिलोक्या, अथवा यो त्रिलोकी भन्दा यो ब्रह्माण्ड भन्दा बाहिर हो कि? आहोषित अन्तराल इति, आहोषित अथवा अन्तराल इति, ब्रह्माण्डभित्रै कहीँ कतै यो रहेको छ कि यसका बारेमा बताइदिनुहोस्। त ऋषिरुवाच, सुखदेवजी भन्नुहुन्छ, अन्तराल एव त्रिजगत्यास्तु दिशि दक्षिणस्यामधस्तात् भूमेरुपरिष्टाच्च जलादि यस्यामग्निष्वात्तादयः पितृगणा दिशि स्वानां गोत्राणां परमेण समाधिना सत्या एव आशिष आशासाना निवसन्ति। त सुखदेवजी महाराज भन्दै हुनुहुन्छ कि हे राजन सुन, अन्तराल एव त्रिजगत्यास्तु, त्रिजगत्यातु यो त्रिलोकीको, अन्तराल एव अन्तराले एव भित्र नै या त्यसमा नै, यो त्रिलोकीमा नै, दिशि दक्षिणश्याम अधस्तात, दिशि दक्षिणश्याम दक्षिण दिशामा, अधस्तात भूमेः पृथ्वीभन्दा तल, भूमेः अधस्तात अनि उपरिष्टाच्च जलाद, जलाद उपरिष्टात अनि तल जो जल रहेको छ, जलभन्दा माथि भूमिभन्दा तल, यस्तो यो नरक लोकको वर्णन गरियो। यस्याम जसमा अग्निश्वातादयः, अग्निश्वाता आदि नाम गरेका पितृगणा पितृगणहरू दिशि स्वानाम गोत्राणाम, अनि यहाँनिर दिशि यो दिशामा, स्वानाम गोत्राणाम आफ्ना गोत्रहरूका यानि कि आफ्ना सन्तानहरूको परमेण समाधिना, परमेण एकदमै ज्यादा राम्रो तरिकाले श्रेष्ठ तरिकाले समाधिना समाधिमा मग्न भएर सत्या एव आशिषा आशासाना, सत्या एव आशिषा यो सत्य भएका यी आशीर्वादहरूको या सत्यात्मक आशीर्वादहरूको कल्याणमय आशीर्वादहरूको आशासाना यस प्रकारको कामना गर्दै त्यहाँ यी अग्निश्वाता आदि पितृगणहरू यस दक्षिण भागमा यहाँ निवास गर्दछन्। यो 5 नम्बरमा हेर्नुहोला। 5 नम्बरमा के भनियो? यो नरक लोकमा यो सूर्यका पुत्र हुन् यमराज महाराज, भगवान यम आफ्ना सेवकका साथमा बस्दछन्। अब यहाँनिर यो त्रिलोकीका भित्र नै हो, दक्षिण दिशामा छ, पृथ्वीका मुनि हो अनि पृथ्वी मुनि जो जल रहेको छ त्यसका माथि हो। यसमा अग्निश्वाता पितृगणहरू रहन्छन् अनि अत्यन्त एकाग्रतापूर्वक आफ्ना जति पनि वंशवाला छन् उनीहरूको मङ्गल कामना गर्दछन्। सत्या एव आशिष आशासाना निवसन्ति। त यो पाँचवा नम्बरको श्लोकका साथमा आजको स्वाध्यायबाट हामी विराम लिन्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।